अब कोभिड हेर्नुहोस्, यो एउटा ठुलो मतलब अस्ति पनि मैले भनिहालेँ, यसको लागि मेरो तर्फबाट म एउटा जिटिएको एकदम मतलब मेम्बर भएको कारणले गर्दाखेरि म विशेष गरी हाम्रो जिटिएको चेयरम्यान र हाम्रो उसलाई पनि मतलब प्रिन्सिपल सेक्रेटरीलाई धन्यवाद दिन चाहन्छु, जिटिएको सबैलाई म धन्यवाद दिन, जिटिएको सम्पूर्ण विभागलाई धन्यवाद दिन चाहन्छु। यो एउटा सेन्टर भएको छ र यो सेन्टर भएकोमा मतलब अब हाम्रो मान्छेहरू त्यसरी बिमारी भएछ भने सिलगढीमा मतलब हामीलाई कतिवटा कुरो भाषाहरूको प्रब्लम परेर जान्छ, ल्याङ्ग्वेजहरूको प्रब्लम छ, कतिवटा आवत जावतको प्रब्लम छ। यो एउटा पाहाडमै भएकोले गर्दा यो एउटा ठुलो उपलब्धि हो। यसलाई हामीले स्याहार सुसार गर्नुपर्छ र यो मतलब एउटा नमुना भएर जाओस् कि मतलब जिटिए क्षेत्रभित्र पहाड क्षेत्रभित्र जुन चाहिँ कोभिड सेन्टर बनिएको, हस्पिटल बनिएको छ, यो चाहिँ एकदम राम्रो छ, सुचारू रूपले चलोस् भन्ने म यही अनुरोध गर्न चाहन्छु। हालिरहेछ बिहारमा, उनीहरूको एलायन्स छ, बिहारमा हालिरहेको छ भनेदेखि हाम्रो बङ्गालमा चाहिँ यत्रो मान्छे आउँदाखेरि किन हालिएन? र उहाँहरूले हेर्नुहोस्, पोलिटिकली भाषण गरेर पोलिटिकली गर्नु मात्रै कुरो होइन, काम यथार्थमा आउनुपर्छ। आज राजु विष्टले त्यस्तो किसिमको एलिगेसन लगाउँछ भनेदेखि दार्जिलिङ डिस्ट्रिक्टलाई यो रोजगारभित्र किन हालिएन? हाल्नुपर्ने कुरो हो। ऊ त आज बीजेपीको एमपी हो, उहाँले आवाज उठाउनु पर्थ्यो, बङ्गालको एमपीहरूले आवाज उठाउनु पर्थ्यो, हाम्रो बङ्गाललाई पनि हुनुपर्छ भनेर। पोलिटिक्स मात्रै उहाँहरूले के गर्दैछ? उहाँहरूको बङ्गालको एमपीहरूले कुरा उठाओस् न, आज के अरे बङ्गालमा पनि मतलब यो गरिब कल्याण रोजगार योजना एउटा स्टेट घोषणा गर्नुपर्छ भनेर उहाँहरूले किन गर्दैन? बीजेपीको सांसदहरूले किन गर्दैन? उहाँहरूको पनि त ड्युटी हो, बङ्गाललाई हेर्नु उहाँहरूको पनि ड्युटी होइन, खालि भाषण गर्ने मात्रै ड्युटी चाहिँ उहाँहरूको होइन। उहाँहरूले पनि आवाज उठाउनु पर्छ, सेन्ट्रल गभर्मेन्टलाई उहाँहरूले भन्नु पर्थ्यो, बीजेपी गभर्मेन्टलाई उहाँहरूले भन्नु पर्थ्यो कि मतलब 18 जना एमपीहरूले कि बङ्गाललाई पनि यो उसभित्र हालिनुपर्छ भनेर। र आज हेर्नुहोस्, जुन चाहिँ प्रधानमन्त्री रिलिफ फन्ड उठाइएको थियो, आज पेपरतिर हामीहरू सुन्दैछौँ, आरटिआई गर्दाखेरि यो पेपरको हिसाब किताब खोज्दाखेरि मतलब आरटिआई नगर्नु भनेर उस गरेको छ। आज यत्रो फन्डहरू उठ्यो, यो फन्डहरू कहाँ कहाँ हालेको छ? दार्जिलिङ पहाड र बङ्गाललाई उहाँहरूले कति दिएको छ? यो त उहाँहरूले पनि त जवाबदारी, यो त बीजेपीको सांसदहरूले जसले हामीले एलिगेसन लगाउँछ उहाँहरूले पनि यो कुरो सोध्नुपर्ने त। प्रधानमन्त्री फन्डमा यत्रो रिलिफ फन्ड उठाइएको छ, यो पैसा कता गयो?
सर, भन्नुको मतलब बङ्गाललाई सेन्ट्रल गभर्मेन्टबाट अहिलेसम्म यो कोभिडको जुन सङ्क्रमण थियो अझै पनि चलिरहेछ है, यो अवधि कुनै प्रकारको पनि सहयोग आएको छैन बीजेपी सरकारबाट।
खै त आएको भने पेपरतिर आउनु पर्ने, म त आएको जस्तो देख्दिनँ। उहाँहरूले खालि पोलिटिकलाइज गरेर बङ्गाललाई भिक्टिमाइज गर्ने, पोलिटिक्स गर्ने, बङ्गालमाथि पोलिटिक्स गर्ने मात्रै गरिरहेछ। र यो विषयमा त पोलिटिक्स नहुनु पर्ने, यो महामारीको विषय लिएर उहाँले त यस्तो किसिमको हामीलाई बङ्गाललाई त हेल्प गरेको म त देख्दिनँ। उहाँहरूले यदि त्यस्तो हेल्प गरेको छ भने यो कोभिड हस्पिटलहरू खोलिदिनु पर्ने, यहाँनिर कुनै किसिमको म त देख्दिनँ अहिलेसम्म।
यो कोभिड अस्पताल खोलिनुमा पनि सम्पूर्ण रूपमा यसको जति पनि भार राज्य सरकारले उठायो अथवा जिटिएले उठाएको छ, यसमा केन्द्र सरकारको कुनै प्रकारको सहयोग अथवा केही छैन।
हजुर, अब तपाईँहरूको यहाँदेखि मतलब बाहिर नजाउँ, हाम्रो जिटिए क्षेत्रभित्र कुरा गरौँ। र आज जुन चाहिँ त्रिवेणीमा खोलिएको छ, यसमा तपाईँहरूले जिटिएको चेयरम्यान र प्रिन्सिपल सेक्रेटरीलाई क्वेसन गर्न सक्नुहुन्छ, सेन्ट्रल गभर्मेन्टको के then छ? मैले देखेको टोटल्ली निल छ। यो त टोटल्ली बङ्गाल सरकारको सहयोगमा बनिएको हो। र आज प्रत्येक जनताले चाहिँ मतलब सोध्नु सक्नु पऱ्यो बीजेपीको नेताहरूलाई, सेन्ट्रल गभर्मेन्टको नेताहरूलाई। उहाँहरूले यसरी भाषण दिएर प्रचुर मात्रामा मतलब डेभलपमेन्ट गर्ने जग्गा थियो, भिक्टिमाइज भइरहेछ भनेर उहाँहरूले देख्दो रहेछ। त्यसो भनेदेखि नर्थ बङ्गाललाई प्रचुर मात्रामा फन्ड दियोस् न, किन दिँदैन? उहाँहरू यत्रो ठुलो मन्त्री मिनिस्टरले यो कुरा गर्छ। म एकजना डिस्ट्रिक्टको प्रेसिडेन्ट, म एलिगेसन त जसलाई पनि लगाउन सक्छु नि, सेन्ट्रल गभर्मेन्टलाई लगाउन सक्छु, सबैलाई लगाउन सक्छु, तर एलिगेसन लगाउनु भने यथार्थमा आउनु पर्ने, सत्य कुरोमा आउनु पर्ने। उहाँहरूले देखिरहेको रहेछ त, त्यसो नर्थ बङ्गाललाई फन्ड दियोस् न त, किन दिँदैन त? नर्थ बङ्गाललाई फन्ड दिन्छौँ त भन्दा नि त भिक्टिमाइज भइरहेछ भनेर भन्नु सक्छ। आज म मेरो तर्फले म भन्छु नि, त्यो युपीमा गएर गोरखपुर पनि भिक्टिमाइज भइरहेछ नि भन्नु सजिलो छ, उहाँले गर्नु पऱ्यो नि, काम गरेर देखाओस् न।
सर, अहिले अब यो एउटा देशमा जुन परिस्थिति छ कोरोना भाइरस सङ्क्रमणको होइन, यस्तो एउटा परिस्थितिमा देशमा पेट्रोल र डिजेलको भाउ बढाएको छ नि त सेन्ट्रल गभर्मेन्टले है, यसले त धेरै प्रभाव परेको छ देशभरि।
है, साधारणभन्दा साधारण मानिसलाई पनि यसको प्रभाव छ, यसमाथि के छ तपाईँको?
अब यही कुरो हो, मेन कुरो चाहिँ मुद्दा के छ भनेदेखि हेर्नुहोस्, अघि पनि मैले भनिहालेँ, अहिले पनि म भन्दैछु, जुन किसिमले मतलब तेलको भाउहरू बढिरहेछ यस्तो किसिममा आज हामीभन्दा प्रत्येक हेर्नुहोस्, आज एसियन कन्ट्री हाम्रो छिमेकी मुलुकमा प्रत्येक कन्ट्रीमा हाम्रोभन्दा सस्तो हुनसक्छ, जे पनि हुनसक्छ, तर आज यथार्थ रूपले हेर्नु हो भने जुन किसिमको बङ्गालको रेसो छ त्यो धेरै कम्ती मात्रामा छ। आज त्यसो भनेदेखि त उहाँहरू हेर्नुहोस्, दिल्लीमा जुन किसिमको पोजिसनले बढेको छ त्यो बङ्गालको रेसियोभन्दा एकदमै ज्यादा छ, महाराष्ट्रको रेसियो एकदमै ज्यादा छ, गुजरातको हेर्नुहोस्, युपीको हेर्नुहोस्, बिहारको हेर्नुहोस्, त्योभन्दा त हामी कम्ती भएर जाँदैछौँ नि। उहाँले पोलिटिकल स्पिच जे पनि गर्नु सक्नुहुन्छ, उहाँले जे पनि भन्नु सक्नुहुन्छ, तर यथार्थ रूपमा हेर्नु हो भनेदेखि आज हामीहरू बङ्गालमा धेरै कम्ती, जुन किसिमको पपुलेसन छ त्योभन्दा हामी धेरै कम्ती छौँ। र जुन किसिमको आज हेर्नुहोस्, एउटा जिटिए जस्तो क्षेत्रमा एउटा यत्रो ठुलो कोभिड सेन्टर खोलिनु, हस्पिटल खोलिनु, यो एउटा ठुलो उपलब्धि हो। र जिटिएले खोले तापनि part of the Bengal government हो त्यो। र त्यसले गर्दाखेरि मलाई लाग्छ जुन किसिमले आज हेर्नुहोस्, सिलगढीमा जुन किसिमको मतलब हस्पिटलहरू खोलिएको छ, सायद मैले देख्दाखेरि सबैभन्दा टप हस्पिटलहरू त्यो जुन च्याङको हस्पिटल भएको छ त्यहाँनिर सबैभन्दा राम्रो उयसहरू मतलब देखरेख भइरहेको छ मलाई जस्तो मलाई लाग्छ। र मलाई लाग्छ होइन, यो भइरहेको छ। आज रेकर्डतिर पेपरतिर हेर्दाखेरि सिलगढीको जुन चाहिँ हस्पिटल काम गरिरहेको छ, अब त्यस्तै हस्पिटल चाहिँ हाम्रो त्रिवेणीमा जुन चाहिँ बनिएको छ यसले पनि काम कुरोहरू गर्छ।